म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मुलकोटमा छु अहिले म। आज दाङ भ्याली यातायात प्रणालीले मलाई उहाँहरूको पिकनिक कार्यक्रममा निम्तो गर्नुभएको थियो। त्यो पिकनिक कार्यक्रममा आउने क्रममा चाहिँ म यसो दाङतिरको प्राकृतिक, दाङ भ्यालीको प्राकृतिक अवस्था कस्तो छ, भूगोल कस्तो छ भनेर हेरौँ भनेर चाहिँ यता आएको थिएँ, यता साइडतिर, तर चाहिँ देखिँदो रहेनछ। मैले सोचे जतिको भ्युज मैले लिन सकिनँ। हो, अति विकट रहेछ, निकट छ, धेरै निकट छ। 2028-29 सालतिर यही मुलकोटबाट खानेपानी, तुलसीपुरको लागि खानेपानी व्यवस्थापन गरिएको थियो। पाइप धसेर यहीँको पानी तुलसीपुरमा लगिएको थियो। 28 सालदेखि आएर 82 सालसम्म आउँदा पनि विकास निर्माणका अवस्थाहरू जस्ताको तस्तै, न सडक राम्रो छ, सडकको त झन् कुरै छोडौँ। 2074 सालको के सायद स्थानीय निर्वाचन, त्यो स्थानीय निर्वाचनमा चाहिँ म पनि उम्मेदवार भएको थिएँ, नगर प्रमुखको उम्मेदवार थिएँ। त्यस बेला हामी 9वटा जस्तो लाग्छ मलाई, राजनीतिक दल र स्वतन्त्र गरी 9जना उम्मेदवारहरूमध्येमा सबैले यो बाटो हामीले जसले निर्वाचन जिते पनि हामीले यो बाटोलाई तुलसीपुरको विकासको मेरुदण्डलाई विकासको लागि यो चमेरे गुफा महत्त्वपूर्ण आकर्षक केन्द्र हो। यसलाई चाहिँ विश्व सामु चिनाउनको लागि हामी हर्नेटी हुँदै, सल्यान रोडको हर्नेटी हुँदै मुलकोट पुग्ने र मुलकोटबाट तल झर्ने, एउटा घोर्नेटी हुँदै तुलसीपुर र अर्को चाहिँ बनहरी हुँदै, बनहरी यो साइडबाट हुँदै पर्सेनी पुग्ने सडक निर्माण गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। तर हाम्रा प्रतिबद्धताहरू अब दोस्रो अवधि पनि सकिन थाल्यो। नगर प्रमुखहरूको जस्ताको तस्तै रहेछन्, दुःख लाग्यो। यो भिडियो उहाँहरूसम्म पुगोस्।